Welcome to MT Official channel. Do subscribe, share, comments and like my video.
सर्वप्रथम म आज मेरो पुनर्नियुक्ति भन्नुहोस्, यो दोस्रो कार्यकालमा यो पदभार ग्रहण गर्न आउँदाखेरि यति पत्रकार साथीहरू आएर फ्रन्ट लाइनमा तपाईँहरूले स्वागत गरिदिनु भयो, त्यसको लागि पत्रकार साथीहरूलाई पनि धन्यवाद र सम्पूर्ण मेरा कर्मचारी साथीहरू, प्राधिकरणका उपकार्यकारी निर्देशकज्यूहरू सबैलाई म मेरो हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा अघि थियो र त्यो सहयोगकै कारणले हामीले प्राधिकरणको एउटा हाइट उचाइ माथि लान सम्भव भयो। त्यसको साथसाथै नेपाल सरकारका प्रधानमन्त्री लगायत सचिव, हाम्रा बोर्ड मेम्बर, सायद केही बोर्ड मेम्बरहरू त हाम्रो सुरुदेखि नै हामी कन्टिन्यू छौँ, अहिले पनि हुनुहुन्छ। आजको कार्यक्रममा बोर्ड मेम्बर साथीहरूलाई पनि खबर नभएको जस्तो लाग्यो। वास्तवमा मैले नै भनेको थिएँ, यो कोभिडको कारणले सानो यो अफिसमै तलको चाहिँ सानो हलमा हाम्रो उपकार्यकारी निर्देशकज्यूहरूलाई बोलाउने, ट्रेड युनियनका अध्यक्षज्यूहरूलाई मात्रै राखेर केही सानो कार्यक्रम गरौँ, यो कार्यक्रम नगरौँ भनेर मैले भनेको थिएँ। उहाँहरूको चाहिँ व्यवस्थापनले सम्भव भएन जस्तो लाग्यो र वास्तवमा यो पत्रकार साथीहरू पनि धेरै उपस्थित हुनुभएको र यहाँ थोरै मात्र जम्मा गर्दा पनि धेरै उपस्थिति भएको हुनाले सम्भव भएन भन्ने कुरा आयो। त्यो भएको हुनाले हामी माथि अहिले उभिएर अलिकति रिस्क मोलेर भए पनि हामी यहाँ बसिरहेका छौँ। कोभिडको कारणले हामी सतर्क हुनुपर्छ, सधैँ नै सतर्क हुनुपर्छ। अब आज जुन हिसाबले म यहाँ आएको छु, नेपाल सरकार मन्त्री परिषदको जुन निर्णयअनुसार 4 वर्षको लागि भनेर मलाई जुन कार्यभार तोकिएको छ र निवर्तमान कार्यकारी निर्देशक यतेन्द्रजीलाई पनि 4 वर्षको नियुक्ति चाहिँ ऊर्जा तथा जल शक्ति आयोगको वास्तवमा त्यसको गठन आदेशै परिवर्तन गरेर पूर्णकालीन सदस्यको रूपमा र यहाँ खाइपाई आएको तलब भत्तासहित विशिष्ट श्रेणीमा उहाँलाई पनि 4 वर्षको नियुक्ति दिएको छ। सायद नेपाल सरकारले उहाँको पनि सम्मान गरेकै जस्तो लाग्छ। त्यो भएको हुनाले यो चुनौतीलाई मैले लिएर अगाडि आएको छु। यो चुनौती भनेको म एक्लैले गर्न सक्ने चुनौती होइन। हामी सबै एउटा नयाँ टिम, नयाँ जोस जाँगरका साथ अगाडि बढ्नुपर्छ। सायद हिजोको टिमका साथीहरू धेरै रिटायर भइसकेको पनि छ, कोही साथीहरू रिटायर हुने चरणमा पनि छ। अब एक महिनाभित्रै पनि हाम्रो कोइरालाजी रिटायर हुँदै हुनुहुन्छ र केही साथीहरू रिटायरमेन्टको प्रोसेसमा पनि हुनुहुन्छ। भए पनि संस्था कन्टिन्यू चल्नुपर्छ। संस्थाका तलका साथीहरू जुन यङ इनर्जेटिक साथीहरू हुन्छ, त्यो साथीहरूको एउटा टिम बन्नुपर्छ। त्यो टिमवर्कले नै काम गर्नुपर्छ। हामी कसैको टिका टिप्पणी भन्दा पनि, म्यानेजमेन्टको टिका टिप्पणी भन्दा पनि अगाडि कसरी बढ्ने, प्राधिकरणको हाइट अझै पनि माथि कसरी लान सकिन्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। आज विद्युत प्राधिकरण भनेको देशभरि मात्रै होइन, विश्वका नेपाली जनताले विद्युत प्राधिकरण भनेर चिनेको छ, हाम्रो कारणले हो। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको बारेमा
उठाउन उठाउन।
प्रधानमन्त्रीको पोस्टमा भन्दा पनि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा चाहिँ को हुनुपर्छ भन्ने जुन चर्चा भएको छ त्यो तपाईँ हामीले नै गर्दा भएको छ।
छोडिदिनु न हात।
त्यो भनेको विद्युत प्राधिकरणको एउटा हाइट बढ्नु हो।
ठिक छ, ठिक छ।
आज म विद्युत प्राधिकरणमा आएर तपाईँहरूसँग बोल्दै गर्दाखेरि मेरो मात्रै होइन, मैले मात्रै क्रेडिट लिने होइन, आम तपाईँहरूले क्रेडिट लिने हो। तपाईँहरूभित्रको हाम्रो सुशासन र विद्युत प्राधिकरणभित्रको हाम्रो चाहिँ धेरै कुराहरूमा, धेरै ठाउँहरूमा गुनासो आएका, अनियमितताका विषयहरू छन्। यो जुन त्यो सुशासनको विषयलाई हामीले एकदमै महत्त्वपूर्ण विषय लिएर अगाडि बढ्नु पर्नेछ। सुशासन र यो गुणस्तरीय सेवा नै हाम्रो प्रमुख उद्देश्य हुनुपर्नेछ। त्यसरी अगाडि बढ्नु पर्नेछ भने हामी त्यो कार्यलाई राम्रोसँग ह्यान्डलिङ गर्नको लागि हामी वितरण प्रणालीमा अटोमेसन, डिजिटाइजेसन, यो संस्थालाई कसरी डिजिटाइज गर्ने भन्ने कुराहरूमा अगाडि बढ्नुपर्नेछ। र यो अहिले हामी स्मार्ट मिटर केही हामी सुरु गरेका थियौँ। त्यो स्मार्ट मिटर पाइलटको रूपमा राम्रै देखिएको छ। देशभरि स्मार्ट मिटर प्रयोग गरेर हामी यो टाइम अफ the day मिटरमा चाहिँ बिलिङहरूको अहिले माननीय मन्त्रीज्यूबाट यो डिफ्रेन्ट टाइमको चाहिँ समायोजन, यो टेरिफको समायोजनको कुराहरू आइरहेको छ। त्यसलाई चाहिँ हामीले प्रयोग के अरे इम्प्लिमेन्टेसन गर्नको लागि स्मार्ट मिटरको आवश्यक छ। डिस्ट्रिब्युसन कन्ट्रोल सेन्टरहरू लगायत हामी धेरै कामहरू डिस्ट्रिब्युसन सेक्टरमा गर्नुपर्ने छ भने अहिले चाहिँ तपाईँहरूले देखिराख्नु भयो होला, अन्डरग्राउन्ड केबलिङ हामीले सुरु गऱ्यौँ, तर अन्डरग्राउन्ड केबलिङको इफेक्टिभ इम्प्लिमेन्टेसन हुन सकेन। म आजै पनि उहाँहरूसँग कुरा गर्नेछु। जुन हिसाबले हामी जुन उद्देश्यका साथ हामी त्यत्रो लगानी गरेर अन्डरग्राउन्ड केबलिङ गर्दैछौँ, त्यसको इफेक्टिभ चाहिँ इम्प्लिमेन्टेसन भइरहेको छैन। जहाँ जहाँ चाहिँ सजिलो छ त्यहाँ त्यहाँ चाहिँ हाम्रो स्कोप मात्रै सिद्ध्याउने कामहरू भएको जस्तो देखिन्छ। त्योलाई बन्द गर्नुपर्छ। हामीलाई आवश्यक परेको ठाउँमा यो जुन सहरलाई सुन्दर बनाउने र यहाँको डिमान्डलाई पनि कम चाहिँ म्यानेज किन स्पिल हुन्छ कि भन्ने थियो, तर हामीलाई अझै पुगेको छैन। तामाकोसी आइसकेपछि यो 2 महिनामा अलिकति स्पिल हुन्छ कि भन्ने छ। त्यसको लागि हामी इन्डियामा कसरी चाहिँ सेल गर्ने, इन्डियासँगको चाहिँ हाम्रो मार्केट कसरी चाहिँ इन्टिग्रेट गर्ने भन्ने कुरामा हामीले कुरा थालिसकेका छौँ। पहिला पनि थालेको हो। अहिले हामी तत्कालै त्यो म बाहिरै बसेर पनि मैले धेरै कुरा गरेको छु र अगाडि तत्काल चाहिँ हाम्रो यो दसैँ तिहारको दुई महिना हाम्रो लोड पनि कम हुन्छ, हाम्रो जेनेरेसन बढ्ने अवस्थामा छ। त्यो भएको हुनाले त्यो करिब 2000 मेगावाट आउने अवस्थामा छ। हामी 1800 2000 मेगावाट होला। त्यसलाई कसरी हामी म्यानेज गर्ने भन्ने विषयलाई पनि हामी अगाडि तत्कालै गर्नुपर्ने चिज छ। त्यो हामी भोलिदेखि नै स्टार्ट गर्नुपर्ने कुरा छ। र डिमान्डलाई कसरी बढाउने भन्ने कुरा चाहिँ हाम्रो डिस्ट्रिब्युसनका हाम्रो भर्राजी हुनुहुन्छ। वास्तवमा अहिले हामी ट्रान्समिसन लाइन र डिस्ट्रिब्युसन सबस्टेसन मात्रै बनाउँदा पनि 500-600 मेगावाट चाहिँ तत्काल आउने अवस्थामा छ। लेगेसी सिलिङलाई अझै पनि दिन सकेको छैन। दुई चारवटा टावरको कारणले 60 मेगावाट हामीले दिन सकेको अवस्था छैन। भने डिमान्डको मलाई त्यति प्रब्लम जस्तो लागेको छैन। अझ हामीले गर्नुपर्ने चाहिँ इन्फ्रास्ट्रक्चर, ट्रान्समिसन, डिस्ट्रिब्युसनलाई नै बढी फोकस गरेर अगाडि बढ्नुपर्छ। डिमान्ड आउँछ र केही चाहिँ स्पिल हुन्छ भने इन्डियन मार्केट, इन्डियाको बङ्गलादेशको मार्केटमा हामी जानै पर्छ। क्रस बोर्डर ट्रेडिङ हामीले गर्नै पर्छ। ट्रान्समिसन लाइन हाम्रो छ अहिले नै, त्यो भएको हुनाले त्यसमा त्यति प्रब्लम नहोला। र अब यो वास्तवमा यो प्रोजेक्टहरू अहिले विद्युत प्राधिकरण अन्तर्गत धेरै प्रोजेक्ट छैन, जेनेरेसनका प्रोजेक्टहरू। यसका सिस्टर कम्पनीहरूमा केही प्रोजेक्टहरू छन्। चिलिमेका प्रोजेक्टहरू धेरै लामो समयदेखि चाहिँ बन्न सकेको छैन। त्यसलाई तत्काल हामी अब त्यहाँका म्यानेजमेन्ट र हामी जो जो सम्बन्धित छ सबैले त्यसलाई एफोर्ट लगाएर एक वर्षभित्र सबै सके सबै नभए एक डेढ वर्षभित्र सबै प्रोजेक्टहरूलाई ल्याउनु पर्छ। त्यो हाम्रो अहिले चाहिँ जेनेरेसनमा टार्गेटै त्यही हुनुपर्छ। त्यो गर्दाखेरि करिब 270 मेगावाट जति प्रोजेक्टहरू आउने अवस्थामा छ। तनु लगायत यो त्रिशुली 3A पनि प्रोजेक्ट अब कोभिडले धेरै उ भयो, तर अब यो प्रोजेक्टहरू हाम्रो सिस्टर कम्पनी अन्तर्गत बनेका प्रोजेक्टहरूलाई हामीले अब छिटोभन्दा छिटो ल्याउने हाम्रो चाहिँ प्रयास रहनुपर्छ भन्ने नै हो। अब अघि प्राधिकरणको रिस्ट्रक्चरिङको पार्टमा केही कुराहरू हामीले corporate development plan, CDP plan चाहिँ बोर्डले पास गरेर मन्त्रालयमा पठायौँ, अर्थ मन्त्रालयमा पठायौँ। एउटा स्ट्रक्चर्ड वेमा छ त्यो। धन्यवाद। आगामी दिन हामी सबैको उज्जवल होस् भन्दै म बिदा हुन्छु। धन्यवाद।